साथीहरू नमस्कार। स्टोरी हो एकजना पेन्टरको। कुनै एउटा सहरमा एकजना पेन्टर थिए। उनले आफ्नो जीवनयापन त्यो पेन्टिङको पेसा मार्फत नै गर्ने गरेका थिए। उनले डेली एउटा पेन्टिङ बनाउँथे र साँझ पख त्यो बजारमा लगेर त्यो पेन्टिङ 500 रुपियाँमा बेच्थे र त्यसबाट आएको जुन 500 रुपियाँ हो त्यसैले आफ्नो दैनिक खर्च, घर खर्च त्यसैले टाल्ने गरेका थिए। यसरी नै उनको जीवनयापन चलिरहेको थियो। केही यसरी दिन बित्दै जाने क्रममा जब उनको उमेर बढ्दै गयो, उनलाई महसुस भयो कि म बुढो भएपछि त यो काम पक्कै पनि गर्न सक्दैन होला, मेरो आँखाले अहिलेदेखि नै अलि पहिलाको जस्तो मेरो पेन्टिङमा क्लियरिटी छैन, ग्राहकले पनि त्यति मन पराउन अलिकति कम गरिसकेका छन्, जब म बुढो हुनेछु त्यति बेला त मलाई यो काम गर्न पक्कै पनि गाह्रो हुन्छ होला, अनि मैले के गर्ने त भनेर योजना सोचेछन्। उनले सोचेछन्, हरेक बाबा आमाको इच्छा हुन्छ आफ्नो छोराछोरीले भविष्यमा गएर बुढेसकालमा चाहिँ सहारा देओस् भन्ने हरेक बाबा आमाको इच्छा हुन्छ। त्यसकारण म पनि यो पेसा मेरो छोरालाई सिकाउँछु र उसले ऊ आत्मनिर्भर भयो भने भविष्यमा हामीलाई पनि पाल्छ र आफू पनि पालिन्छ भन्ने सोचका साथ उनले त्यो प्रस्ताव आफ्नो छोरालाई राखेछन्। छोरा पनि एकदमै खुसी भए, हुन्छ बाबा म सिक्न तयार छु भनेर एकदम एग्री भइसकेपछि हुन्छ भनेर सिकाउन सुरु गरेछन्। केही दिन बितिसकेपछि जब छोराले सिकिसके, उनको पहिलो पेन्टिङ रेडी भयो। छोराको पेन्टिङ रेडी भइसकेपछि छोराले एकदम खुसी हुँदै भन्यो, बाबा मैले आफ्नो एउटा पेन्टिङ रेडी गरेँ भनेर खुसी हुँदै खुसी जाहेर गरिसकेपछि ल छोरा तिमी बजार गएर यो पेन्टिङ बेचेर आऊ भनेर बजार पठाएछन्। बजारमा पहिलो पेन्टिङ छोराको 100 रुपियाँमा बिकेछ। 100 रुपियाँमा बेचेर आइसकेपछि छोरो एकदमै खुसी हुँदै बाबा मैले मेरो पेन्टिङ 100 रुपियाँमा बेचेँ भनेर खुसी हुँदै ल्याएर आफ्नो बाबालाई 100 रुपियाँ दिएछ। एकदम खुसी भएछ। त्यसभन्दा पछाडि नेक्स्ट पेन्टिङ जब रेडी भयो छोराको, यो पटक चाहिँ उसले 200मा बेचेछ पेन्टिङ। फेरि आएर बाबा कहाँ आफ्नो खुसी जाहेर गर्यो। बाबाले पनि धन्यवाद दिँदै म अझ तिमीलाई ग्रो गर्न सिकाउँछु, अझ कसरी आफ्नो कलालाई बेटर बनाउने, कसरी बेस्ट बनाउने त्यो म सिकाउँछु बाबु, तिमी हतार नगर, तिमी सिक्दै गर, सिक्न पर्छ मान्छेले भनेर यसरी सम्झाइरहेका थिए, मोटिभेट गरिरहेका थिए। छोरा पनि एकदम खुसी थियो। जब तेस्रो पेन्टिङ उनले बजारमा लगेर बेचे, 300 रुपियाँमा बेचेर आए। त्यो पटक पनि उनी धेरै खुसी भए। जब भनिन्छ नि सफलता जस्तो हौसला दिने अरू कुनै चिज हुँदैन भनिन्छ नि, उन जब आफ्नो ग्रो देखेर, आफ्नो पेन्टिङ दिन प्रतिदिन बढिरहेको देखेर छोरो एकदमै उत्साहित थियो। त्यसभन्दा पछाडि नेक्स्ट पेन्टिङ जब छोराले रेडी गर्यो, पाँचौँ पेन्टिङ रेडी गरेर बजारमा लगिसकेपछि त्यो पेन्टिङ चाहिँ 700मा बिकेछ। त्यो दिन त छोराको खुसीको सिमाना नै रहेन, किनभने आफ्नो बाबाले 500मा मात्र पेन्टिङ बेच्ने गरेका थिए जिन्दगीभर नै। उसले बाबाभन्दा आफू ठुलो भएको, धेरै जान्ने भइसकेको, अलिकति इगो पनि आएछ, अलिक घमण्ड पनि आएछ। एकदम खुसी हुँदै आएर उफ्रिँदै, बाबा मैले त आज मेरो पेन्टिङ चाहिँ 700 रुपियाँमा बेचेँ, हजुरको रेकर्ड पनि मैले तोडेँ भनेर भनेछ छोराले। बाबाले भनेछन्, बाबा पनि एकदम खुसी भएछन्। अनि बाबाले भन्नुभएछ, छोरा म पनि आज एकदमै खुसी छु तिम्रो यो प्रगति देखेर। मैले 500मा पेन्टिङ बेच्दैछु, तिमीले 700मा पेन्टिङ बेचेको देखेर म पनि एकदम खुसी छु। अब तिमीले अझ सिक्दै गर्नुपर्छ, भोलिदेखि म तिमीलाई त्यो पेन्टिङ कसरी 1000 रुपियाँमा बेच्ने भन्ने कुरा सिकाउँछु भनेर बाबाले यति मात्र के भनेका थिए। छोराले तुको तु जवाब चाहिँ फर्काएछ, भइगयो बाबा अब पर्दैन, तपाईँले त आफूले जिन्दगीभरि 500 रुपियाँमा पेन्टिङ बेच्नुभयो भनेपछि मलाई तपाईँ सिकाउने कि म 1000मा कसरी पेन्टिङ बनाउने भन्ने कुरो तपाईँबाट सिक्नुपर्छ मैले। अब तपाईँ आफ्नै पेन्टिङ त तपाईँ 500 भन्दा माथि बेच्न सक्नु भएन भने मैले कसरी तपाईँबाट सिकेर 1000मा पेन्टिङ बेच्न सक्छु? अब तपाईँले मलाई सिकाउनु पर्दैन भो भो भनेर यसरी इरिटेट हुँदै छोराले जवाब दिएछ। अनि बाबाले मनमा नै भनेछन्, ठिक छ छोरा, अब तिम्रो जुन पेन्टिङ छ नि 700 रुपियाँभन्दा माथि जाँदैन, किनकि तिमीले सिक्न बन्द गरिसक्यौ भनेर त्यति मात्रै भनेर फर्केछन्। नभन्दै केही दिन, किनकि ऊ आफूमा घमण्ड आइसक्यो, उसले अरू सिक्न नै चाहेन, आफू एकदम पर्फेक्ट भइसकेको उसले महसुस गर्यो, आफूभन्दा धेरै जानेको कोही छैन जस्तो उसलाई लागिसकेपछि उसले ग्रो गर्नै सकेन, अझ अगाडि बढ्नै सकेन। उसको पेन्टिङ 700मा मात्रै बिक्दै गयो, अझ कम हुँदै गयो उसको कला चाहिँ। त्यो स्थिति देखेर उसले आफैमा केही न केही गिल्टी फिल गरेर केही दिन पछाडि उसले बाबा कहाँ सोध्न गएछ, बाबा हजुरले मलाई 700 भन्दा बढीमा तँ पेन्टिङ बेच्न सक्दैनस्, अब तेरो काम रोकियो, तैँले सिक्न छोडिस् भन्नुभएको थियो। मैले त्यति बेला ममा अलि इगो थियो, घमण्ड थियो, मैले हजुरलाई केही जवाब दिएन, तर आज म एकदमै लज्जित छु, म सोध्न चाहन्छु कि यो किन तपाईँले त्यस्तो भन्नुभएको भनेर छोराले प्रश्न गरेछ। बुवाले भन्नुभएछ, तेरो जस्तै मेरो बुवा पनि यही पेन्टिङ पेसा गर्नुहुन्थ्यो, उहाँले आफ्नो जिन्दगीभरि 300मा पेन्टिङ बेच्ने गर्नुभएको थियो। जब मैले तिमीलाई सिकाए जस्तै मेरो बुवाले मलाई सिकाउनु भयो, मैले पहिलो पटक बाबाको रेकर्ड तोडेर मैले 500मा पेन्टिङ बेचेर आएँ र तिम्रो जस्तै गरेर मेरो बाबालाई जवाब फर्काएँ, मैले हजुरबाट सिक्न पर्दैन अबदेखि भनेर जब मैले जवाब दिएँ तब मेरो बाबाले भन्नुभएको थियो, बाबु अब तिम्रो पेन्टिङ भनेको 500 भन्दा माथि जान सक्दैन भनेर मलाई भन्नुभएको थियो। त्यही कारणले मैले तिमीलाई भनेको हुँ, किनकि तिमीले सिक्न बन्द गरिसक्यौ, तिमीमा घमण्ड आइसक्यो, त्यसकारण त्यहाँभन्दा ग्रो गर्न सक्दैनौ भनेर मैले भनेको हो भनेर जब चाहिँ बाबाले जवाब दिए, छोरा चाहिँ निशब्द एकदम लज्जित भएर बसेका थिए। भनाइको मतलब यो कहानीबाट हामीलाई प्रेरणा के मिल्छ भने हामीले जुन सिप सिक्नु छ, जुन आफ्नो योजनामा अगाडि बढ्नु छ, त्यो लाइनमा सिक्ने कुरा जुन ज्ञानको कुरा भनिन्छ नि, ज्ञान शत्रुबाट भए पनि हामीले कलेक्ट गर्नुपर्छ, हामीले लिनुपर्छ भन्छन्। त्यसकारण हामीले सिक्न छोड्न हुँदैन, आफूमा घमण्ड आउनु हुँदैन भन्ने यो कहानीबाट हामी प्रेरणा लिन सक्छौँ। धन्यवाद।